मुटुको नलीहरूमा चाहिँ ब्लक भएको चाहिँ कसरी थाहा पाउने?
कसै कसै स्पेसली डायबिटिज भएको पेसेन्टलाई नसा इन्भल्भ भएर छाती दुखाइ नै हुँदैन, यसलाई हामीले साइलेन्ट हार्ट एट्याक भन्छौँ। विन्टर टाइम हामीले सेन्सस हेर्दाखेरि चाहिँ हाम्रो हार्ट एट्याकको बिरामीहरू चाहिँ धेरै एडमिट भएर हार्ट एट्याकको डेथ्सहरू विन्टर टाइममा बढी भइरहेछ। जाडोमा जिम गएको बेलामा हार्ट एट्याक भएर डेथ भएको छ। भुँडीमा लाग्ने जुन फ्याट हुन्छ यसले चाहिँ हाम्रो नराम्रो कोलेस्ट्रोल एलडिएल भन्छ त्यो धेरै हुन्छ। फ्यामिली हिस्ट्री छ भने हामीले चाहिँ डेफिनेटली एउटा इसिजी गर्नु पर्यो, एउटा हस्पिटल जानु पर्यो होइन, अनि इभ्यालुएट गर्नुको लागि चाहिँ भेरी इम्पोर्टेन्ट छ। यङ डक्टर्सहरू are very very good.
दर्शकवृन्द नमस्कार, ओबी मिडियाको स्वास्थ्य विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता नम्रता नेउपाने। आज हामी मुटु रोगको बारेमा कुरा गर्छौँ। मुटु रोगका समस्या, चुनौती र उपचारहरूको बारेमा कुरा गर्नेछौँ र यो विषयमा हामीलाई जानकारी दिनको लागि आज हामीसँग हुनुहुन्छ विराटनगर स्थित neuro cardio and multi speciality अस्पतालका वरिष्ठ मुटु रोग विशेषज्ञ डा. निकेश राज श्रेष्ठ। अब भने उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर यहाँलाई कार्यक्रममा।
धन्यवाद, thank you very much.
आराम हुनुहुन्छ कि कसरी डाक्टर?
म आरामै छु, thank you very much. हजुर।
हामी कार्यक्रमको सुरुवात यहाँको पेसागत यात्रा कसरी सुरु भयो यहीँदेखि सुरु गरौँ न डाक्टर।
ए ओके, म चाहिँ यहीँ पूर्वमा धरानमा म जन्मिया हो होइन। अनि मैले चाहिँ मेरो स्कुलिङ चाहिँ मैले दार्जिलिङमा गरेर मैले मेरो एमबिबिएस मेडिकल स्कुल चाहिँ पोखरा मणिपालबाट गरेर धरान बिपिकेएचएसमा मैले इन्टर्नल मेडिसिन गरेर म कार्डियोलोजी काममा गरेर मैले चाहिँ इन्टरभेन्सन कार्डियोलोजीको फेलोसिप चाहिँ स्विजरल्यान्डबाट गरेर अनि फेरि धरान बिपिकेएचएसमा फर्केर सबैभन्दा पहिलो पूर्वमा इन्टरभेन्सनल कार्डियोलोजीको क्याथल्याब सर्भिसेस हामीले 2011मा सुरु गरेर 2013देखि चाहिँ म यहाँ विराटनगर न्युरो हस्पिटलमा म कार्यरत छु।
डाक्टर, जस्तो अहिले मुटु रोगका बिरामीहरू नेपालमा धेरै बढिरहेका छन्, यो मुटु रोगका बिरामीहरू बढ्नुको मुख्य कारण के हुन सक्छ?
अब नेपालमा मात्र होइन, मुटु रोग त संसारमै सबैभन्दा प्रेभलेन्स भएको रोग भनेकै मुटु रोग हो होइन। अनि मुटु रोगको कारणले गर्दाखेरि जति मान्छेको मृत्यु हुन्छ सबैभन्दा धेरै चाहिँ हार्ट एट्याकले गर्दा नै हो। हार्ट एट्याकले गर्दा सबै हजुरको स्ट्रोक भयो, क्यान्सर सबै पनि हामीले जोडेर हेर्दाखेरि चाहिँ हार्ट एट्याकको मृत्यु चाहिँ एकदमै धेरै हुन्छन्। झन्डै अराउन्ड 3 मिलियन डेथ्सहरू चाहिँ हार्ट एट्याकले गर्दाखेरि हुन्छ वर्ल्ड वाइड। तर बाहिरतिर चाहिँ के छ भने अहिले चाहिँ मान्छेहरूले चाहिँ मुटु सम्बन्धीको रोगको विषयमा थाहा भयो, रिस्क फ्याक्टर्स के हो थाहा भयो, ट्रिटमेन्ट उपचारहरू जुन एडभान्स भएको कारणले गर्दाखेरि चाहिँ बाहिरतिर चाहिँ हार्ट एट्याकको कारणले गर्दाखेरि मृत्यु चाहिँ कम हुन थालेको छ। तर हाम्रो जस्तो देशहरूमा, हाम्रो साउथ इस्ट एसियन कन्ट्रिजहरू भयो, नेपाल, इन्डिया, भुटान, श्रीलङ्का होइन, बङ्गलादेशहरूमा चाहिँ अहिले हार्ट एट्याकको रेटले गर्दाखेरि मान्छेको डेथ जुन मृत्यु हुन्छ त्यो अझै बढ्दै गइरहेछ। किन भन्नाले हाम्रोमा रिस्क फ्याक्टर्स धेरै छन्। रिस्क फ्याक्टर्स के हो हामी अहिले कुरा गराउँछ। अर्को चिज हामीलाई जुन हुनुपर्ने उपचार त्यो उपचार अभाइलेबल छैन। यदि अभाइलेबल छ भने पनि सबैजना अवेर छैन। सो त्यसले गर्दाखेरि के उपचार लिने भनेर मान्छेलाई थाहा भएको छैन। सो त्यसले नै गर्दाखेरि चाहिँ हाम्रो साउथ इस्ट एसियामा चाहिँ अहिले 2025 हो 80% हार्ट एट्याकको डेथ चाहिँ हाम्रै यही मुल्कमा भइरहेछ। सो यो चाहिँ हामीले कम चाहिँ गर्नै पर्छ। अनि यो कम गर्नको लागि अब तपाईँहरूलाई धेरै thank you. Awareness programme हामीले मान्छेलाई चाहिँ जनचेतना चाहिँ दिनु चाहिँ धेरै जरुरी छ।
यहाँले भन्नुभयो हार्ट एट्याक अलिक बढिरहेको छ, यो चाहिँ कस्तो अवस्थामा हुन सक्छ? यो त यसको त समयमै उपचार भएन भने मान्छेको डेथ पनि हुन्छ, यो चाहिँ कस्तो अवस्थामा हुन सक्छ डाक्टर?
हो। अब यो हार्ट एट्याक भनेको कस्तो हो भने चाहिँ हाम्रो मुटु हुन्छ, मुटुमा रगतको नली हुन्छ, मुटुमा तिनवटा रगतको नली हुन्छ, बायाँपट्टि दुईवटा, एउटा लेफ्ट एन्टिरियर डिसेन्डिङ आर्टरी भन्छौँ, एउटा लेफ्ट सर्कमफ्लेक्स, अनि अर्को राइटमा एउटा आर्टरी हुन्छ। सो यो रगतको नलीमा चाहिँ प्राय गरिकन चाहिँ बोसो जम्छन्। बोसो जमेको कारणले गर्दाखेरि रगतको नली चाहिँ पानीको पाइपमा लेदो लागेर ब्लक भए जस्तै रगतको नली पनि ब्लक भएको हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ रगत सञ्चालन बिस्तारोसँग भएको कारणले गर्दाखेरि चाहिँ मान्छेलाई छाती दुख्ने हुन्छ। यो चाहिँ एउटा वार्निङ साइन हो। छाती दुखेको भनेको एउटा राम्रो साइन हो, हाम्रो बडीले वार्निङ। कतिजना त छाती नदुखिकन अचानक यो जुन लेदो लागेको फुटेर रगतको नली झ्याप्प बन्द भएर हार्ट एट्याक भएर कतिजनाको मृत्यु हुन्छ। हार्ट एट्याकमा 100 जनामा 30 जनाको त मृत्यु त्यति नै बेला हुन्छ। जति 60% जुन हस्पिटल आएको छ त्यसमा खालि 30%ले मात्रै सही उपचार पाउँछ। यो पनि विदेशको डेटा, हाम्रोमा यहाँ त लगभग 5-10%ले मात्रै सही उपचार पाइरहेछन्। सो त्यसले गर्दाखेरि चाहिँ हृदयघातले गर्दाखेरि मृत्युहरू बढिरहेछन्। अब हृदयघात अथवा इस्केमिक हार्ट डिजिज जुन हामी भन्छौँ यसको रिस्क फ्याक्टर्स छ। एउटा रिस्क फ्याक्टर्स हुन्छ नन मोडिफाएबल, हामीले केही गरिकन पनि यसलाई हामीले ठिक गर्नु सक्छ। जस्तो एउटा भयो एज, उमेर बढ्दै गयो हार्ट एट्याक हुने रिस्क बढ्दै गयो। तर हाम्रो साउथ इस्ट एसियन कन्ट्रिजमा चाहिँ बाहिरको विदेशीभन्दा हामीलाई चाहिँ 10-15 वर्ष अगाडि नै हार्ट एट्याक भइरहेछ। हामीले 40 वर्ष 35 वर्षको पनि हार्ट एट्याक भएको बिरामीहरू भेटिरहेछौँ। अर्को चिज भनेको तपाईँलाई चाहिँ मेल सेक्स, केटा मान्छेहरूलाई हार्ट एट्याक हुने रिस्क बढी हुन्छन्, केटीहरूलाई रिस्क कम हुन्छ। यो चाहिँ महिनावारीको कारणले गर्दा, जब महिनावारी रोक्छन् हर्मोन्सहरू कम भएर रिस्क केटीहरूको पनि केटा मान्छेको जतिकै हुन्छ। तर अहिले हामीले देखाएको चाहिँ यङ फिमेल्समा पनि हार्ट एट्याकको रिस्क त्यति नै छ।
हजुर
अनि अर्को भएको वंशालु, अब एउटा फ्यामिलीमा कसैलाई हार्ट एट्याक भएको छ भने रिस्क अफ हार्ट एट्याक हुने उहाँलाई रिस्क छ। यो चाहिँ हामीले केही गरिकन पनि हामीले यसलाई चेन्ज गर्नु सक्दैनौँ। त्यहाँदेखि हाम्रो हुन्छ मोडिफाएबल रिस्क फ्याक्टर्स। त्यसमा चाहिँ हजुरको एउटा भयो स्मोकिङ, धुम्रपान।
हजुर
स्मोकिङ एउटा बिग रिस्क फ्याक्टर हो। टोब्याको युज, हामी यहाँ खैनी पनि चलाउँछौँ, भेरी बिग रिस्क फ्याक्टर हो। यो रोक्यो भने हार्ट एट्याकको रिस्क धेरै कम हुन्छ। अर्को भनेको ब्लड प्रेसर, हाइपरटेन्सन। त्यसमा चाहिँ ब्लड प्रेसर हाई छ भने हामीले ब्लड प्रेसर कन्ट्रोल गर्नुपर्छ होइन। अब दबाई खाएर कन्ट्रोल गर्नु पऱ्यो, एक्सर्साइज गरेर खानपिनमा नुनहरू कम खाएर हामीले कन्ट्रोल गर्छौँ हाइपरटेन्सन। अर्को भनेको नराम्रो बोसो शरीरमा, डिस्लिपिडिमिया भन्छौँ। सो नराम्रो बोसो शरीरमा धेरै भएपछि दुब्लो मान्छेको पनि नराम्रो बोसो धेरै हुन्छ, मोटो मान्छेको नराम्रो बोसो कम पनि हुनसक्छ होइन। सो बोसो भयो। अर्को भयो सेडेन्ट्री लाइफस्टाइल, एक्सर्साइज नगर्ने होइन। अब यत्तिकै बसेर कम्प्युटरमा बस्ने, बसेरै काम गर्ने, सिँढी नचढ्ने, लिफ्ट चढ्ने, सो अल this थिङ्सहरूले गर्दाखेरि चाहिँ हार्ट एट्याकको रिस्क बढिरहेछ। सो अनि अर्को भनेको डायबिटिज। डायबिटिज एउटा भेरी बिग रिस्क फ्याक्टर हो। सुगर हाम्रो अब नेपालमा 100जनामा हामीले लियो भने झन्डै 30 to 40%लाई डायबिटिज छ। डायबिटिज भएपछि कतिजना दबाई पनि खाँदैन। सो हामीले सुगर कन्ट्रोल राख्नुपर्छ। सो यो चाहिँ रिस्क फ्याक्टर्स भयो। अनि त्यो पछि हाम्रो नयाँ नयाँ रिस्क फ्याक्टर्स आउँछ, हामीले एलपीए भन्छौँ, धेरै चिजहरू छन्, त्यो हामीले यहाँ चेक चाहिँ गर्नु सक्दैनौँ। सो मेन चाहिँ हामीले स्मोकिङ कम गर्नु पर्यो अथवा स्मोकिङ स्टप नै गर्ने रिकमेन्ड गर्छौँ। डायबिटिज छ भने सुगर कन्ट्रोल गर्ने, ब्लड प्रेसर हाई छ भने ब्लड प्रेसर कन्ट्रोल गर्नु पर्यो, नराम्रो कोलेस्ट्रोल छ भने त्यसलाई कन्ट्रोल गर्नु कसरी भनेर एक्सर्साइज, हामीले एउटा सेडेन्ट्री लाइफस्टाइल चाहिँ हामीले अप्नाउनु भएन, एक्टिभ लाइफस्टाइल बनाउनु पर्यो।
हजुर हजुर डाक्टर, यहाँले भन्नुभयो जस्तो यङ एजमा पनि यो मुटुसँग सम्बन्धित रोगहरू बढिरहेका छन् होइन।
हो हो
जस्तो यो यङ एजका युवाहरूमा पनि अवेरनेस त छ, तर पनि उहाँहरूले चाहिँ यो मुटुसँग सम्बन्धित समस्यालाई बुझेर पनि स्मोकिङ गर्ने होइन, यस्ता शारीरिक व्यायामहरू नियमित नगर्दाखेरि पनि यो मुटुसँग सम्बन्धित रोगहरू लागिरहेको छ।
हो हो
यसलाई कम गर्न के गर्न सकिन्छ?
यस्तो छ। हामी त कति छ भने हामीले यङ भन्नाले चाहिँ कतितिर चाहिँ 50 वर्षभन्दा कमलाई यङ मान्छौँ, नेपालमा हामीले 45 इयर्सभन्दा कमलाई यङ हार्ट एट्याक भन्छौँ होइन। तर हामीले एकदम यङ 20-25को पनि हामीसँग छन् होइन, बाहिर काम गर्नुभएको एकजना हुन्थ्यो, हार्ट एट्याक लिएर आउनुभएको थियो उहाँ होइन।
हजुर
सो त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ कस्तो छ भने हामी चाहिँ इग्नोरेन्स is bliss भन्ने एउटा गर्छौँ होइन। जस्तो हामी होइन ग्यास्ट्रिक सबैभन्दा पहिला चिज चाहिँ छाती दुखी हामी जहिले पनि ग्यास्ट्रिक भन्छौँ, कतिपल्ट डक्टरले पनि ग्यास्ट्रिक भनेर ट्रिट गर्छ होइन। एउटा इसिजी हुन्छ, इसिजीबाटै कति थाहा हुन्छ हार्ट एट्याक छ कि छैन अथवा मुटु रोग छ कि छैन। कतिजनाले इसिजी गरेर पनि इसिजी राम्रोसँग इन्टरप्रेट नगरेको कारणले त डायग्नोसिस मिस भएको हुन्छ। अर्को चिज चाहिँ हार्ट एट्याक भनेको हामीले चाहिँ कस्तो छ भने अब हाम्रो न्युरो हस्पिटल हो, यहाँ एक्सिडेन्ट भएर टाउकोमा सानो रगत काट्यो, चोट लाग्यो भने हस्पिटल दौडिँदै आउँछ एम्बुलेन्समा होइन। हाम्रोमा हार्ट एट्याक भएको बिरामी छाती दुखेर 3-4 दिन भइसक्यो, ऊ चाहिँ आउँछ मोटरसाइकलमा आउँछ, शरीरमा त केही काटेको छैन, कहीँ आङ भाङ चलेको छैन, छाती मात्रै दुखेको छ, उहाँले इग्नोर गर्नुहुन्छ डायबिटिज भनेर, के अरे सरी ग्यास्ट्रिक भनेर। अनि जब हस्पिटल आउँदाखेरि इसिजी गर्दाखेरि उहाँको हार्ट एट्याक हुन्छ। अब हार्ट एट्याक भइसकेपछि जुन उपचार हामीले अफर गर्छौँ होइन, कति ठाउँमा त हार्ट एट्याकको लागि डक्टरले नै यो हार्ट एट्याक हो, यसको मुटुको नली एउटा एन्जियोग्राम गर्नुपर्छ, रगतको नली ब्लक छ भने एन्जियोप्लास्टी गरेर नली खोल्नुपर्छ, त्यो सल्लाह पनि कति डक्टरले दिँदै दिँदैन। कतिजना डक्टरहरूले अब भन्न त मिल्दैन, तर स्वार्थको कारणले गर्दाखेरि आफ्नै हस्पिटलमा आइसियुमा राखेर मेडिकली ट्रिट गर्यो, अनि जब गाह्रो भयो, जब पेसेन्ट डिट्युरेट भयो, राम्रो स्थिति भएन, लेट डेटमा उहाँले रिफर गर्नुहुन्छ। अनि त्यति बेला हामी गर्न पनि केही सक्दैनौँ, किनभने एक त टाइम हामीले लुज गरिसक्यौँ, मुटु ड्यामेज भइसक्यो, तेस्रो चिज पेसेन्टले अलरेडी सबै पैसा खर्च गरिसकेको छ, अनि जब जे मेन उपचार गर्नु टाइम आउँछ उसँग त्यो खर्च पनि हुँदैन। सो त्यसले गर्दाखेरि चाहिँ धेरै ठुलो प्रब्लम हाम्रोमा छन्।
जस्तो डाक्टर, यो मुटुसँग सम्बन्धित रोगहरू जस्तो अब जाडो मौसम पनि लागिरहेको छ, बिहान र बेलुका अलिकति मुटुसँग सम्बन्धित रोगहरू धेरै हुन्छन्, जस्तो मुटु दुख्ने, यो बिहान बेलुका बढी हुनुको कारण चाहिँ के हो?
हो, यस्तो छ। अब युजली बिहान बेलुका भन्दा युजली हार्ट एट्याक्स बिहान पख नै हुन्छन् भन्छन् होइन। अर्को चिज चाहिँ जाडो महिनामा चाहिँ हार्ट एट्याक अलिक बढी हुन्छ। किन भन्नाले चाहिँ कस्तो छ भने अघि मैले हजुरलाई भनेको जस्तै मुटुको नलीमा लेदो जमेर अथवा बोसो जमेर रगतको नलीलाई साँगुरो पारिरहेको हुन्छन्। साँगुरो पारेको बेलामा बसेको बेला त खास केही त्यस्तो प्रब्लम हुँदैन, केही काम गर्नु थाल्यो अथवा एक्सर्साइज गर्नु थाल्यो, एक्जर्सन भयो भने के हुन्छ, मुटु छिटो चल्न थाल्छ। सो मुटुले ब्लड धेरै माग्छन् किनभने उसलाई अक्सिजन चाहियो, रगत राम्रोसँग सञ्चालन हुँदैन, राम्रोसँग नपुगेर छाती दुख्ने हुन्छ। यो चाहिँ खास गरिकन बाहिर विदेशतिर चाहिँ कस्तो हुन्छ, हिउँ पर्छ होइन, हिउँ परेको बेलामा चाहिँ बिहान काम गर्नु निस्किन्छ, हिउँ परेको हुन्छ, आफ्नो गाडी त्यो हिउँले ब्लक भएको हुन्छ। सो के गर्छ मान्छेले, अब त्यहाँ त हाम्रो जस्तो यहाँ होइन, त्यहाँ त आफैले सबै गर्नुपर्ने हुन्छ। अनि उहाँले त्यो सभल उठाएर हिउँ फ्याँक्नु काम गर्नुहुन्छ होइन। अनि हिउँ फ्याँक्ने काम गर्दा के भयो, उहाँले एक्सर्साइज गरिराख्नु भएको छ, उहाँले एउटा एक्जर्सन गरिराख्नु भएको छ। त्यो बेलामा एक्जर्सन गरेको बेलामा चाहिँ उहाँको जुन रगतको नली अलरेडी ब्लक भइरहन्छ, साँगुरो साँगुरो भएर जान्छ, अनि चट्ट फुटेको कारणले गर्दाखेरि हार्ट एट्याक भएर खास गरिकन विदेशीहरूमा जस्तो जाडो कन्ट्रिजहरूमा चाहिँ बढी हार्ट एट्याक देखिन्छ। हाम्रोमा पनि यहाँ विन्टर टाइममा हामीले सेन्सस हेर्दाखेरि चाहिँ हाम्रो हार्ट एट्याकको बिरामीहरू चाहिँ धेरै एडमिट भएर हार्ट एट्याकको डेथ्सहरू विन्टर टाइममा बढी भइरहेछ। जाडोमा कस्तो हुन्छ भने हामीले चाहिँ शरीरले चाहिँ रगत के अरे हाम्रो टेम्परेचरलाई जुन के अरे टेम्परेचर जाडो हुन्छ, हामीले टेम्परेचर कन्जर्भ गर्नु पऱ्यो। हाम्रो बडीको एउटा मेकानिजम हुन्छ कि हाम्रो चाहिँ भ्यासो कन्स्ट्रिक्सन भन्छौँ, मुटुको नली अथवा शरीरको सबै नलीहरू चाहिँ साँगुरो भएर चाहिँ हामीले आफूलाई तातो राख्नु खोज्छौँ।
हजुर।
सो अलरेडी त्यो ब्लक भएको नली साँगुरो हुँदा त हजुरको त्यो रगतको नली चाहिँ झन् साँगुरो भयो नि त।
हजुर।
सो त्यसले गर्दा जाडो महिनामा चाहिँ यो हार्ट एट्याकहरू चाहिँ बढी भइरहेको हुन्छ।
हजुर। जस्तो मुटुको नलीहरूमा चाहिँ ब्लक भएको चाहिँ कसरी थाहा पाउने? यो सामान्य व्यक्तिहरूले त थाहा पाउँदैन, जस्तो मुटु दुखिरहेको हुन्छ।
हो। अब यसमा चाहिँ कस्तो हो भने सबैभन्दा इम्पोर्टेन्ट चाहिँ अवेरनेस हो होइन। अब छाती दुखाइ स्पेसली गएर बायाँतिर छाती दुखेको छ, छाती भारी भएको छ, केले यसरी थिचेको जस्तो भन्नुभयो, छाती दुखाइ चाहिँ जुन चाहिँ घाँटीतिर गएको छ, हातको यो भित्रपट्टितिर गएको चाहिँ यो चाहिँ खास गरिकन मुटुको दुखाइ हुन्छ। कसै कसै स्पेसली डायबिटिज भएको पेसेन्टलाई नसा इन्भल्भ भएर छाती दुखाइ नै हुँदैन, यसलाई हामीले साइलेन्ट हार्ट एट्याक भन्छौँ। उहाँलाई खालि सास बढ्ने मात्रै हुनसक्छ, चक्कर लागे जस्तो मात्रै हुनसक्छ, पसिना आएको जस्तै पनि हुनसक्छ होइन। अनि कहिले कहिले बेहोस होला भएको, तर यो पनि एउटा हार्ट एट्याकको लक्षण हो। सो यो गर्दाखेरि यो चाहिँ हामीले अवेरनेस दिनु पऱ्यो कि लेफ्ट साइडमा छाती दुखिया छ, यस्तो अबनर्मल चिज इम्प्रुभ भइरहेको छैन भने यो अफकोर्स रिस्क फ्याक्टर छ, डायबिटिज छ, हाइपरटेन्सन छ, स्मोकिङ छ, फ्यामिली हिस्ट्री छ भने हामीले चाहिँ डेफिनेटली एउटा इसिजी गर्नु पऱ्यो, एउटा हस्पिटल जानु पऱ्यो होइन। अनि इभ्यालुएट गर्नुको लागि चाहिँ भेरी इम्पोर्टेन्ट छ। सो त्यही नै
जस्तो डाक्टर मुटुसँग सम्बन्धित रोगहरू होइन, जस्तो मुटु दुख्ने कहिलेकाहीँ त सामान्य हरेक दिन पनि दुखिरहेको हुन्छ, कस्तो अवस्थामा चाहिँ अस्पतालै आइहाल्ने भन्ने हुन्छ?
यस्तो छ। अब दुखाइ, अब मुटुको रोग भनेको खालि हार्ट एट्याक र इस्केमिक हार्ट डिजिज मात्रै होइन, अरू रोग पनि छन्। जस्तो एउटा सबैभन्दा एउटा कमन भनेको चाहिँ मुटुको ढोकाको समस्या, हामीले बाथ मुटु रोग भन्छौँ, रुमेटिक हार्ट डिजिज होइन। त्यसमा पनि हामी धेरै रिसर्च गरेको छौँ। एउटा बाथ मुटु रोग अथवा रुमेटिक हार्ट डिजिज एउटा कन्डिसन हो। अर्को भनेको चाहिँ मुटुको मांसपेशीकै समस्या, हामीले कार्डियोमायोपेथिज भन्छौँ होइन। अर्को भनेको मुटुको बाहिरपट्टि एउटा छाला हुन्छ, त्यसलाई हामीले पेरिकार्डाइटिस भन्छौँ। कहिले कहिले पानी जम्या हुन्छ, त्यसले गर्दा पनि समस्या दुख्छ। अनि कहिले कहिले जुन बाहिरको छाला दुखाइले गर्दा पनि त्यस्तै हार्ट एट्याक जस्तै छाती दुख्ने हुन्छ, तर त्यसमा चाहिँ युजली छाती दुखाइ चाहिँ एकदम कन्टिन्युस हुन्छ। हार्ट एट्याकमा चाहिँ छाती दुख्दै छोड्दै दुख्दै छोड्दै हुन्छ, यसमा चाहिँ कन्टिन्युस दुखाइ हुन्छ। अनि अरू गरेको चाहिँ प्रेसर हाइपरटेन्सनले गर्दा पनि हार्ट डिजिज हुनसक्छ होइन। अनि अरू इन्फेक्सनहरू त भइहाल्यो। सो त्यसले गर्दाखेरि चाहिँ कस्तोमा चाहिँ हामीले यदि छाती दुखाइ दुईतिरै छ होइन, दाहिने साइड बायाँ साइड, लामो सास लिँदा छाती दुखिरहेछ, मुभमेन्ट गर्दाखेरि छाती दुखिरहेछ भने प्रोबेबली यो दुखाइ मस्कुलर स्केलेटल पेन पनि हुन्छ। अब कसै कसै अहिले धेरै मान्छेहरू जिम जान्छन्, एक्सर्साइज कहिले गरेको हुँदैन, गएर गएर बेन्च प्रेसर गर्न थाल्छ, त्यसले गर्दा मसल स्ट्रेच हुन्छ, दुखाइ हुन्छ, अनि उहाँहरू चाहिँ कहिले कहिले हार्ट एट्याक भयो कि बनाउँछ। तर यो चाहिँ त्यो मसल स्ट्रेच भएर यो के अरे हामीले कस्टोकन्ड्राइटिसहरूले गर्दा पनि छाती दुख्न सक्छ। सो यदि दुखाइ चाहिँ हजुरको पोलेको जस्तो छ, पेटमा मुखमा अमिलो पानी आउने हुन्छ, अफकोर्स ग्यास्ट्रिकको दबाई खाएर ठिक भयो, अथवा मुभमेन्टले गर्दाखेरि चेस्ट पेनहरू भइरहेको छ भने कहिले कहिले जनै खटिरा, हामीले हर्पिस जस्टर भन्छ, जनै खटिराको दुखाइ पनि त्यस्तै हुन्छ। छाला एक्जामिन गर्नु पऱ्यो, त्यहाँ केही बिबिरा रातो आएको छ भने यो जनै खटिराको दुखाइ पनि कहिले कहिले हार्ट एट्याक भएर मिमिक गर्छ। सो यसमा चाहिँ हामीले चाहिँ अफकोर्स देखाउनु त पर्छ, मिस गर्नु भएन, तर कतिवटा कज चाहिँ सबै दुख छाती दुखाइ हार्ट एट्याक नै हो भन्ने पनि होइन।
हजुर। जस्तो कन्टिन्यू एक्सर्साइज गर्ने मान्छेहरूलाई पनि कहिलेकाहीँ हार्ट एट्याक भइरहेको हुन्छ होइन, जस्तो यो मुटुसँग सम्बन्धित बिरामीहरूले चाहिँ छुट्टै खालको एक्सर्साइज गर्नुपर्छ कि नर्मल्ली के हुन्छ डाक्टर?
हो, तपाईँले एकदम राम्रो क्वेसन दिनुभयो होइन। कतिपल्ट हामीले देखेको छौँ मान्छेहरू जिम गएको बेलामा हार्ट एट्याक भएर डेथ भएको छ होइन। कति कति हामीले I think world कपको हामीले एउटा फुटबलमा फुटबलर डेनमार्कको हुनुहुन्थ्यो, उहाँले त्यो खेल्दा खेल्दै उहाँ लड्नुभयो, उहाँलाई त्यति नै बेला सिपिआर गरेर डिसी सक दिएर पछि गएर हामीले एउटा आइसिडी भन्ने चिज हालेर उहाँ अहिले जिउँदै हुनुहुन्छ।
हजुर।
यस, सो सडन डेथ भन्ने एउटा क्वेसन हुन्छ। यसमा चाहिँ कस्तो छ भने सबै हार्ट एट्याकले नै गर्ने होइन, कहिले कहिले आफ्नो मुटुको बनावटको समस्याले पनि हुन्छ। जस्तो एउटा हामीले हाइपरट्रफिक कार्डियोमायोपेथी भन्छौँ, अघि मैले भने हजुरलाई मुटुको मसलको प्रब्लम हो। यसमा चाहिँ मुटुको आकार जन्मदेखि नै बन्दाखेरि चाहिँ मुटुको एउटा भाग अलिक मोटो भएको कारणले गर्दाखेरि चाहिँ एक्सर्साइजको बेलामा कहिले कहिले रगत राम्रो सञ्चालन नभएर शरीरको अङ्गमा, यो त मुटुमा होइन शरीरको अङ्गमा नपुग्ने भएर त्यसले गर्दाखेरि हाइपरट्रफिक कार्डियोमायोपेथीले सडन डेथ हुनसक्छ। कहिले कहिले मुटुको रगतको नली हाम्रो मैले अघि भने बायाँ साइडमा दुईवटा हुन्छ, दाहिने साइडमा एउटा हुन्छ। सो यो रगतको नली पनि अर्कै अर्कै ठाउँबाट आउँदा पनि यो सडन कार्डियक डेथहरू हुनसक्छ। सो धेरै चिजहरू छन् त्यसले गर्दाखेरि हुनसक्छ।
अनि डाक्टर जस्तो यो खानपान, हाम्रो दैनिकी खानपान होइन, जस्तो मानसिक स्वास्थ्य, यसले पनि मुटुलाई असर गर्छ कि गर्दैन?
अफकोर्स डेफिनेटली गर्छ होइन। स्पेसली खानपान एकदमै इम्पोर्टेन्ट छ होइन। हामी चाहिँ कस्तो भने हाम्रो साउथ इस्ट एसियन डायट चाहिँ कार्बोहोलिक भन्छ, हामीले धेरै कार्बोहाइड्रेट खान्छ, भात धेरै खानुपर्ने, रोटी धेरै खानुपर्ने, less of protein, less of fiber होइन। अब हामी कहीँ गयो भने भात खानुपर्ने, भात थपी थपी खाएन भने सबै त्यो भात भनेको इभेन्चुली गएर कार्बोहाइड्रेट गएर फ्याट भएर जम्ने हो। अनि यो गएर कारणले गर्दाखेरि हामीले नेपाली इन्डियनहरू देख्यो भने मान्छे पछाडिबाट हेर्दाखेरि दुब्लो देखिन्छ, अगाडि आउँदा भुँडी यत्रो ठुलो भएको हुन्छ। सो यो चाहिँ एकदम नराम्रो, यो चाहिँ पेयर सेप्ड ओबिसिटी भन्छौँ। यो जुन भुँडीमा लाग्ने जुन फ्याट हुन्छ यसले चाहिँ हाम्रो नराम्रो कोलेस्ट्रोल एलडिएल भन्छ त्यो धेरै हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो साउथ इस्ट एसियन कन्ट्रिजहरूमा चाहिँ हाम्रो जुन कार्बोहाइड्रेट डायट हाई भएको कारणले गर्दाखेरि चाहिँ फ्याट, भिसरल फ्याट जुन भुँडीमा जम्ने फ्याट धेरै भएको कारणले गर्दाखेरि चाहिँ एकदमै हार्ट एट्याकको रिस्क धेरै बढेको छ। साथसाथमा खानामा सल्ट, नुन, हामीले नुन कम खानुपर्छ। खानामा जहिले पनि हामी अचार, पापड भयो, भुजिया भयो होइन, अजिनोमोटो भएको चाहिँ हामीले सोडियम कम गर्नुपर्छ डायटमा। साथसाथमा डायटमा हामीले लो फ्याट डायट हामीले अपनाउनु पर्यो होइन। जस्तो अब हामीले तेलहरूभन्दा पनि ओइलहरूभन्दा पनि ओइल कम खाने हो, खायो भने पनि हामीले चाहिँ भन्छ मस्टर्ड ओइल भेरी गुड हो, olive oil is very good, तर भेरी एक्सपेन्सिभ भयो होइन। अर्को चिज भनेको रेड मिट, रातो मासु जस्तो खसीको मासु भयो होइन, बफ होइन, रेड मिट एकदम हाई इन्फ्लेमेटरी डायट हो। यसले गर्दाखेरि चाहिँ झन् त्यो हार्ट एट्याक हुने रिस्क बढी हुन्छ। सो त्यसले गर्दाखेरि हामीले more of protein coming through white meat, जस्तो चिकनहरू भयो, लिन मिट, टर्कीहरू भयो, जुनमा छाला नखाने, सो त्यो चिजहरू चाहिँ अपनायो भने चाहिँ हामीले डायटमा गर्छौँ।
हजुर हजुर,
तर डायट मात्र होइन, हामीले एक्सर्साइज, फिजिकल फिटनेस गर्नु पऱ्यो। यति मात्र होइन कि जिम नै जानुपर्ने, घरमा पनि डेफिनेटली एक्सर्साइज गर्न मिल्छ। वकिङ गर्ने, त्यो मर्निङ वक गरेर खाए देख्छौँ मान्छेहरू गफ गर्छ साथीहरूसँग, त्यसले हेल्प हुँदैन। गएर चिया ब्रिस्क वकिङ हुनु पऱ्यो, जुनले चाहिँ मुटुको रफ्तार बढ्नु पऱ्यो, अलिकति पसिना आउनु पऱ्यो। अर्को चिज हामी मोबाइलमा फोन कुरा गर्छौँ, उठेर फोनमा कुरा गर्दै हामी हिँड्यौँ भने पनि हामीले त्यो एटलिस्ट हामीले एक्सर्साइज गर्छौँ।
मुटुलाई स्वस्थ राख्न सकियो।
सो त्यो इम्पोर्टेन्ट छ।
हजुर, जस्तो डाक्टर यहाँले न्युरो अस्पतालमा काम गर्नुभएको त लामो समय भइसक्यो होइन, जस्तो ग्रामीण क्षेत्रतिर पनि जस्तो ग्रामीण क्षेत्रमा त स्वास्थ्यको हिसाबले हेर्ने हो भने कतिपय ठाउँहरूमा चाहिँ स्वास्थ्य उपचारको पहुँच बढेको छैन, त्यस्तो अवस्थामा पनि त्यहाँ चाहिँ अब मुटुसँग सम्बन्धित बिरामीहरू धेरै नै हुनुहुन्छ भने उहाँहरूलाई एक्कासी मुटुसँग सम्बन्धित रोगहरू बढ्यो भने उहाँले त्यहाँ कस्तो खालको चुनौतीहरू भोगिराख्नु भएको छ यहाँको विचारमा?
हो, यस्तो छ अब होइन, अब यस अब नेपालमा एभ्रिथिङ सबै सेन्टर्ड अराउन्ड काठमाडौँ छ होइन। अलि अब बल्ल बल्ल होइन हाम्रो अब उपकुल बाहिर आइरहेछन् होइन। सो अब विराटनगर भयो, धरान भयो, बिर्तामोड भयो, अफकोर्स गाउँहरूमा डेफिनेटली गाह्रो छ।
हजुर।
तर हामीले एउटा चिज के देखेको छ भने चाहिँ यो जुन गाउँहरूको मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ I think in one way होइन ट्रिटमेन्टको लागि मोर रिसेप्टिभ हुनुहुन्छ रादर देन हाम्रो यहाँको। कस्तो छ भने अब अहिले मान्छेले हार्ट एट्याकको विषयमा बुझेको छ होइन, अहिले धेरै धेरै ठाउँमा हस्पिटल्सहरू खोलेको छ, भेरी यङ डक्टर्सहरू जानुभएको छ अनि यङ डक्टर्सहरू are very very good, उहाँहरू अवेर हुनुहुन्छ यो समस्याको विषयमा।
हजुर हजुर।
सो हेल्थ पोस्टहरूमा भयो होइन, भनौँ न अब प्राइभेट क्लिनिक्स गाउँ गाउँमा उहाँहरूलाई थाहा छ कि इसिजीमा यो हो, हार्ट एट्याक हो, पहिला जस्तो छैन, अहिले धेरै इन्फर्मड हुनुहुन्छ। अनि उहाँहरूको चाहिँ कस्तो भने यङ डक्टर्सहरूको रेफरल प्याटर्न एकदम राम्रो छ। यदि हार्ट एट्याक छ भने उहाँले भनिदिनुहुन्छ, उहाँलाई स्वागत गर्नु न, उहाँले तपाईँको हार्ट एट्याक हो, तपाईँ कार्डियोलोजीलाई भेट्नु जानु यहाँ भनेर पठाउनु। सो रेफरल सिस्टम चाहिँ यङ डक्टर्सहरूको चाहिँ धेरै राम्रो छ अहिले। सो उहाँले चाहिँ राम्रो सल्लाह दिएर उहाँले चाहिँ रेफरल सेन्टर्समा पठाइदिनुहुन्छ। अनि त्यहाँबाट आएको मान्छेहरू चाहिँ कस्तो हुन्छ भने उहाँहरूको लागि त इनकेस विराटनगर आउनुभयो अथवा धरान गयो, बिर्तामोड गयो, उहाँको लागि त्योभन्दा बाहिर उहाँले सोच्नु सक्नुहुन्न, जे उपचार छ उहाँले गर्नुहुन्छ। जस्तो अब विराटनगरको पेसेन्टले हार्ट एट्याक भएर आयो भने भेरी फ्यु पिपलले यहाँ आएर हार्ट एट्याक हो, तपाईँको मुटुको नली खोल्नुपर्छ, होइन हामी काठमाडौँ जान्छौँ, हामी दिल्ली जान्छौँ, के भयो, टाइम वेस्ट भयो। हार्ट एट्याकमा कस्तो भने मुटुको रक्तनली ब्लक भएपछि मुटुको मासु मरेर जान्छ। हाम्रो मेन उद्देश्य हो कि त्यो नली हामीले छिटो खोलौँ, मुटुको मांसपेशी हामी बचाउँ, बचायो भने उहाँलाई पछि हार्ट फेलियर हुँदैन, उहाँको ज्यान बच्न सक्छ। अब यहाँ के छ भने होइन हामी जान्छौँ कहाँ भने चाहिँ उहाँले टाइम वेस्ट गर्नु भयो नि त, 24 घन्टा, 48 घन्टा, 72 घन्टा जानुहुन्छ उहाँ, खर्च बढी गर्नुहुन्छ, उपचार ढिलो हुन्छ, मुटु अलरेडी गइसकेको छ। सो त्यसले गर्दाखेरि इनफ्याक्ट जुन ग्रामीण क्षेत्रबाट आउनेहरू चाहिँ जसले चाहिँ अवेर हुनुहुन्छ, अफकोर्स उहाँहरूको चाहिँ उपचार छिटो हुन्छ।
जस्तो डाक्टर, यो मुटु रोगको उपचारमा चाहिँ कुन प्रविधिले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ?
ओके, अब मुटुको उपचारमा सबै चिजले महत्त्वपूर्ण छ। जस्तो अब हजुरले दबाई मेडिसिन बिना हुँदै हुँदैन होइन, एउटा गुड डेडिकेटेड टिम चाहियो होइन, यो एकजनाले गर्ने होइन, नर्सिङ टिम, प्यारामेडिकल टिम होइन, अब भन्छु मार्केटिङ, तपाईँ अवेरनेस जुन तपाईँले अहिले गरिरहनु भएको छ यो एकदमै इम्पोर्टेन्ट हो, किनभने मान्छेले अझैसम्म बुझेको छैन हार्ट एट्याक के हो, यसको सही उपचार के हो, कसरी जाने भनेर। सो यो भनेको त एउटा ग्रुप एफर्ट हो, हामीले सबै कम्युनिटी लेभलबाट गएर हामीले हस्पिटल लेभल, हस्पिटलमा गएर होइन, प्यारामेडिकल, मेडिकल, नर्सिङ सबै इम्पोर्टेन्ट हो।
यसमा हाम्रो इम्पोर्टेन्ट के छ भने डायग्नोस्टिक इम्पोर्टेन्ट, डायग्नोसिस कसरी गर्ने, एउटा इसिजी एउटा महत्त्वपूर्ण हाम्रो लागि चिज हो। इसिजीले 80% हार्ट एट्याक पक्रिन्छ, कहिले कहिले इसिजी नर्मल हुनसक्छ। ल्याबको काम, हामीले हार्ट एट्याक हुँदाखेरि ट्रोपोनिनहरू, सिकेएमबीहरू ब्लड टेस्ट गर्छौँ, त्यसले हामीले हेल्प गर्छ। साथमा हामीले इमेजिङ गर्छौँ, जस्तो हामीले एकोकार्डियोग्राफी गर्छौँ, हामीले स्ट्रेस टेस्टिङ गर्छौँ होइन, सिटी स्क्यान, हार्टको पनि सिटी स्क्यान हुन्छ। अनि इभेन्चुली गएर हामीले चाहिँ क्याथल्याबमा गएर इन्टरभेन्सन कार्डियोलोजीबाट, क्याथल्याबबाट चाहिँ हामीले सानो सुईको माध्यमबाट, क्याथेटरको माध्यमबाट हामीले नली ब्लक छ कि छैन हेर्न सक्छौँ। अनि यदि ब्लक छ भने हामीले त्यति नै बेला रगतको नली खोल्न पनि सक्छौँ। अनि अफकोर्स धेरै नली ब्लक छ, नली स्टेन्टै खोल्नु सक्दैन, हामीले बाइपास सर्जरी गर्नुपर्ने हुन्छ होइन। अब हार्ट फेलियर भएको मान्छेलाई हामीले मुटुमा ब्याट्रिजहरू पनि हाल्नुपर्छ, जस्तो आइसिडिज भयो, सिआरटी डिभाइस भन्छौँ। मुटु रोकेको छ भने हामीले पेसमेकर हाल्नु पऱ्यो। अनि इभेन्चुली अब अझै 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 गर्दाखेरि हाम्रो something known as left ventricle assist device, heart fail भएको चाहिँ एउटा ब्याट्री भएको हार्ट पनि हुन्छ, जुन चाहिँ हामीले गरेर बोक्न सक्छौँ, एउटा ब्याट्री पावर हुन्छ, त्यसले पनि दिन सक्छ।
हजुर।
नेपालमा डेफिनेटली त्यो अहिले छैन, धेरै नै महँगो छ। अर्को इभेन्चुली गएर हामीले हार्ट ट्रान्सप्लान्ट, मुटुको प्रत्यारोपण होइन, अर्को मान्छेको हार्ट ट्रान्सप्लान्ट गरेर पनि उपचारहरू छन्। सो हार्टको धेरै एडभान्स भएको छ ट्रिटमेन्ट।
जस्तो डाक्टर, एक्कासी मुटुमा पेन भयो र अस्पताल पुगिहाल्ने अवस्था पनि छैन भने चाहिँ घरमै घरायसी कसरी उपचार गर्न सकिन्छ?
अब मेन भनेको चाहिँ बाहिरतिर चाहिँ एउटा एस्प्रिन भन्ने ट्याब्लेट हुन्छ होइन। हार्ट एट्याकमा एस्प्रिन, सिम्पल एस्प्रिन दुईवटा ट्याब्लेट 150 mg को चपाएर खायो भने पनि हार्ट एट्याकबाट मर्ने रिस्क 30%बाट कम हुन्छ। सो एस्प्रिन होइन।
हजुर।
सो एउटा चाहिँ हामीले के छ भने एस्प्रिन अब सबैले त्यतिकै राख्नु मिल्दैन, तर एस्प्रिन त ओभर the counter पाउने दबाई हो होइन।
हजुर।
यदि छाती दुखेको छ, अवेर छ, रिस्क फ्याक्टर छ, एस्प्रिन दुईवटा ट्याब्लेट खायो भने आफ्नो बच्ने चान्स 30%भन्दा बढी हुनसक्छ।
भनेपछि यो मेडिसिन त्यत्तिकै पाइँदैन?
पाइन्छ, यो पाइन्छ, एस्प्रिन किन्न पाइन्छ। एस्प्रिन एकदमै सस्तो दबाई हो, ओभर the counter पाउने दबाई हो यो।
भनेपछि हरेक घरमा यो मेडिसिन चाहिँ राखिराख्न जरुरी छ।
भन्न गाह्रो छ डेफिनेटली होइन, तर त्यो चाहिँ एउटा हो। अर्कोतिर चाहिँ अब हाम्रोमा यहाँ छैन, बाहिरतिर चाहिँ हजुरको एभ्री ठाउँमा गयो भने एउटा डिसी सक भन्ने एउटा डिफिब्रिलेटर मेसिन त्यत्तिकै वालमा झुन्ड, जस्तो हजुरको बस स्ट्यान्डमा भयो, ट्रेन स्टेसनमा भयो, कहिले कहिले पेसेन्टलाई कार्डियक अरेस्ट भयो, भेन्ट्रिकुलर ट्याकिकार्डिया भयो भने डिसी सक दिएर पनि बचाउन सकिन्छ। अर्को चिज एउटा सक्ने हो भने हामीले सबैजनालाई सिपिआर, कार्डियोपल्मोनरी रिससिटेसन चाहिँ सिकाउनु पर्ने हो। यसले गर्दा पनि कतिजनाको ज्यान चाहिँ बच्छ।
जस्तो डाक्टर, उच्च रक्तचाप र मुटु रोगसँग सम्बन्धित रोगहरूको चाहिँ सम्बन्ध कस्तो छ, यसलाई चाहिँ नियन्त्रण गर्न के गर्नुपर्छ?
हो, उच्च रक्तचाप हामीले हाइपरटेन्सनमा अघि मैले भने एउटा स्ट्रङ रिस्क फ्याक्टर हाइपरटेन्सन हो। ब्लड प्रेसर होइन हामीले कन्ट्रोल गर्नु इम्पोर्टेन्ट छ। अब ब्लड प्रेसर भएको मान्छेको पनि ओन्ली 30%को ब्लड प्रेसर कन्ट्रोल भएको हुन्छ। सो उच्च रक्तचाप हाइपरटेन्सनलाई चाहिँ हामीले डेफिनेटली कन्ट्रोल गर्नु, किनभने यसले इभेन्चुली गएर मुटुलाई नै असर गर्ने हो। हाइपरटेन्सिभ हार्ट डिजिज, हाम्रो इस्केमिक हार्ट डिजिज, हार्ट एट्याकको रिस्क पनि बढ्छ। सो त्यसले गर्दाखेरि चाहिँ उच्च रक्तचाप छ भने चाहिँ आफूले खानामा नुन कम खानु पऱ्यो होइन। यदि दबाई खानु पऱ्यो भने दबाई खानु पऱ्यो। यहाँ त कस्तो छ भने हामीले प्रेसर छ दबाई नखाम भन्ने सबैजना छ होइन। प्रेसर भनेको अब एउटा बौला कुकुर जस्तो हो होइन, बाँधेर राख्यो भने यसले टोक्दैन, छोड्यो भने टोक्ने, त्यही हो। सो ब्लड प्रेसरले केही समस्या दिँदैन, तर ब्लड प्रेसरले दीर्घकालीनमा गएर यसको टार्गेट अर्गन ड्यामेज, आँखा जानु सक्छ, हार्ट एट्याक हुनसक्छ, किडनी फेल हुनसक्छ, स्ट्रोक हुनसक्छ, खुट्टाको नलीहरू ब्लक हुनसक्छ। सो यसले धेरै धेरै समस्या दिन्छ। सो गर्दाखेरि उच्च रक्तचाप चाहिँ हामीले कन्ट्रोल गर्नु इम्पोर्टेन्ट छ।
जस्तो डाक्टर, यो सरकारी संस्थाहरूले चाहिँ यो स्वास्थ्य क्षेत्रमा चाहिँ कस्तो प्रविधिहरूमा चाहिँ बढी पहुँच दिनुपर्छ भन्ने लाग्छ हजुरलाई?
अब गभर्मेन्ट सेक्टरबाट म यहाँ अब प्राइभेटमा काम गरेर भन्न धेरै नै गाह्रो छ, तर गभर्मेन्ट सेक्टरबाट धेरै चिज नै हामीले गर्नु सक्नुपर्छ। अब जस्तो पहिला म धरानमा काम गर्दा त्यो सेमी गभर्मेन्ट थियो होइन, त्यति बेला अझै स्वास्थ्यमा गभर्मेन्टले चाहिँ अझै पनि गर्नु पर्यो। जस्तो अब स्पेसली नन कम्युनिकेबल डिजिज जुन चाहिँ हामीले भन्छौँ, hypertension, diabetes, heart attack, stroke होइन, क्यान्सर, यसमा अझै फन्डिङ हुनु पर्यो।
हजुर।
फन्डिङ भएर एउटा युनिभर्सल हेल्थ केयर भएर राम्रो भयो भने चाहिँ धेरै अफोर्डेबल हुन्थ्यो। सब्सिडाइज रेट्समा हामीले जुन गर्नु सक्यो भने धेरै हामीले गर्नु सक्थ्यौँ।
उपचारका प्रविधिहरू पनि कम छन् होइन?
हो, कम छ, धेरै नै कम छ अब होइन। अब गभर्मेन्ट हस्पिटलमै पनि अब जुन हार्ट कार्डियोलोजीको लागि राम्रो सर्भिसेस हुनु पर्यो होइन, क्याथ ल्याब पनि गभर्मेन्टमा ल्यायो भए कति राम्रो हुन्थ्यो होइन सर, तर त्यो गाह्रो छ। अब जस्तो म बिबिकेएचएसमा काम गर्दाखेरि सामान जस्तो कार्डियोलोजीको सामान प्रोक्योर गर्नु एकदमै महँगो छ, हस्पिटलले गर्नु सकेको थिएन त्यति बेला। सो धेरै गाह्रो थियो त्यो।
हजुर, हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ। जस्तो मुटु रोगी भएका बिरामीहरू, अब जाडो पनि बढ्दैछ होइन, कति ठाउँ बढी पनि सक्यो।
हो,
जस्तो मुटु रोग भएका बिरामीहरू चाहिँ जस्तो मर्निङ वकहरू जाने, एक्सर्साइजहरू गर्ने, त्यो गर्न हुन्छ कि हुँदैन?
अफकोर्स मर्निङ वक गर्ने नै हो, इभिनिङ वक गर्दा पनि हुन्छ, आफ्टरनुन वक गर्दा पनि हुन्छ, किन जाडोमा त घाम लागिहाल्दैन। सो वक त एनी टाइम गर्दा पनि हुन्छ। एक्सर्साइज डेफिनेटली हामीले गर्नुपर्छ, एक्सर्साइज इम्पोर्टेन्ट हो। तर एक्सर्साइज गर्नुभन्दा अगाडि अब आफूले हेभी एक्सर्साइज गएर जिम गर्ने भने एकपल्ट मेडिकल एक्जामिन त गरेर गएको बेटर हुन्छ, किन एकैचोटि गएर हेभी एक्सर्साइज गर्नु मिल्दै मिल्दैन। एक्सर्साइज जहिले पनि ग्रेडेड प्याटर्नले गर्नु पऱ्यो। आफ्नो स्ट्यामिना कति छ, आफ्नो हार्ट रेट कति छ, त्यो अनुसार उहाँको ब्लड प्रेसर के छ, सो एक्सर्साइज पनि टेलर्ड हुनु पऱ्यो क्या। अब त्यहाँ गएर जिममा गएर कहिले नगरेको मान्छे गएर त्यो ट्रेडमिलमा दौडिन थाल्यो भने त धेरै गाह्रो हुन्छ। सो त्यसले गर्दा एक्सर्साइज पनि एउटा रुटिन हो, एक्सर्साइज त डेफिनेटली गर्नुपर्छ। सो अफकोर्स जाडो महिनामा आफू स्टे वार्म हुनु पर्यो।
हजुर।
जाडो महिनामा अलिकति रुगा खोकी लाग्ने रिस्क हुन्छ। कतिजना मुटुको बिरामीलाई हामी भन्छौँ भ्याक्सिनेसन लाउने, निमोनियाको लागि भ्याक्सिन वर्ष वर्षमा लाउनुपर्छ, भ्याक्सिन लाउनुहोस्, किनभने त्यसले तपाईँले निमोनियाबाट बचाउँछ। इन्फेक्सनले गर्दा पनि कहिले कहिले हार्ट एट्याकको रिस्क बढी हुन्छ।
अन्त्यमा डाक्टर, यहाँको सपना, यहाँले चाहिँ मुटु रोगको उपचारमा कस्तो सपना देख्नु भएको छ?
एउटा अब सपना त धेरै चिज देखिन्छन् होइन। अब हामीले खास 80% हार्ट एट्याक अथवा मुटुको रोग चाहिँ हाम्रो मुल्कमा छन् होइन। यसको लागि हामीले धेरै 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 चिज गर्नु सक्छौँ। कतिवटा एडभान्स चिज भइसक्यो होइन, जुनमा चाहिँ हामीले हार्टमा हामीले कति चिज हामीले गर्नु सकेको छैनौँ। किन भन्नाले एउटा हामी लिमिटेड रिसोर्सेसमा काम गर्छौँ, जस्तो चिज बाहिर हुन्छ हाम्रोमा अभाइलेबल छैन। लिमिटेड रिसोर्सले हामीले एकदम हाई आउटपुट दिनुपर्ने हुन्छ। यहाँ त हामीले अब ट्रिटमेन्ट गर्दाखेरि रिस्क डेफिनेटली हुन्छ, कतिपय पेसेन्टहरूले बुझ्नुहुन्न यो पार्ट होइन, किनभने हाम्रो पेसेन्टलाई 100% ग्यारेन्टी भन्नुहुन्छ। जस्तो हिजो मात्रै हुनुहुन्थ्यो एकजना, उहाँलाई 100% ग्यारेन्टी छ। मैले भने 100% ग्यारेन्टी भनेको हुँदै हुँदैन। 100% ग्यारेन्टी भनेको भगवान्ले दिने हो अथवा हामीले क्वाक भन्छौँ, चोर डक्टर हुन्छ उसले दिने हो। हामीले त प्रमिस गर्ने कि हामीले गर्नु सक्छौँ केही भनेर होइन। तेस्रो चिज के छ भने फाइनेन्सियल स्टेटस। कार्डियोलोजीको जुन उपचारहरू छ निकै महँगो छ, हाम्रो लोकली डेभलप भएको छैन यो। सो त्यसले गर्दा सबै चिज बाहिर भएर कारण एक्सपेन्सेस एकदम धेरै छ। सो यो तिनवटा चिजलाई हामीले केही तरिकाले गभर्मेन्टबाट फन्डिङ अथवा भनौँ न एनजिओसबाट फन्डिङ भएर हामीले यो केही कम गर्नु सक्यौँ भने हामीले धेरै धेरै चिजहरू गर्नु सक्छौँ, हामीले मुटु बचाउन सक्छौँ।
हस् डाक्टर, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि thank you so much.
ल, thank you so much. ल हस्, thank you very much.